अनि आफ्नै घरभित्रबाट त्यत्रो पैसा कसरी हराउँछ त? कसरी लग्यो होला त नि?
अनि तिमी मसित घुम्न गएपछि तिमी पनि फ्रेस हुन्छौ नि। अनि घुम्न गएर के भयो त? राम्रै हुन्छ नि, हुन्न र?
जाऊ न भनेको कस्तो रिसाउने, म दिन्छु के, जाऊ जाऊ प्लिज जाऊ। ल ए भाउजू, के न हात नहाल्नु न, दाइ नहिर्काउनु भनेको, खोइ छोड्नु। मम्मी किन यसरी रिसाउनु भएको? हाम्रो घरको आन्तरिक कुरा त भित्र बसेर पनि त गर्न सकिन्छ नि। यसरी शत्रु हँसाउने काम नगर्नु न प्लिज।
दुई दिन आएर तेरो बाउलाई नफुर्क्या है। जहिलेदेखि तेरो बाउसँग मेरो बिहे भयो यिनको बोली नै बन्द भएको।
दाइ, मुसाले मात्रै अन्न बाली थुपार्ने बेलामा धेरै श्रीमती ल्याउँथ्यो अरे, अनि खाने बेलामा लखेट्थ्यो अरे। तपाईँ पनि त्यस्तै हो कि क्या हो दाइ? हँ, बोल्नु न, किन नबोल्नु भएको? जा
तेरिका कस्तो टाइम लगाइरहेको होला, अलि भएन?
चुप लाएर बस्नु न, कति करायो?
होइन हौ चेङ्गो भाइ, छोराहरू त ठुला भइसके, अझै पनि आफै टोइलेट लाने गरेछ।
ओहो कुमार दाई भर्खर आउँदै हुनुहुन्छ, नमस्ते।
नमस्ते नमस्ते।
ए कुमार दाई, के को छोराहरूलाई टोइलेटमा कुरेर बस्नु? छोराहरूको चाहिँ आमा चाहिँलाई कि दुई जिउको छे, अनि त्यही भएर टोइलेट लागिरहन्छ, त्यही भएर कुरेर बसिरहेको।
दुई जिउको? ए च्याङ्गो भाइ, दुईटा छोरा भएर पुगेन, हुन त छोरी चाहियो होला।
कुमार दाई, रात गयो आगरात पलायो भने जस्तै कहाँ ऊ आमा हो र? छोराहरूको आमै चेन्ज भइसक्यो।
आमा चेन्ज भयो अरे? होइन चेङ्गो भाइ, फेरि अर्को बिहे गर्यो कि क्या हो?
एकछिन चुप लागेर बस्नु भनेको कति कराएको, कोसँग बोल्या हो र?
कुमार दाई, ऊ बुहारी
च्याङ्गो भाइ, म सहर गएदेखि त गाउँ त पुरै चेन्ज भएछ। अब घर पुगुन्जेल के के देख्न पर्ने हो?
समय उही भए पनि मान्छे त चेन्ज भइहाल्छ नि दाइ।
कस्तो बोली चाली राम्रो भएको छिन्, हेर्नुहोस् त कुमार दाई मेरो श्रीमती
थाहा भयो चेङ्गो भाइ, बोलीचाली त साह्रै राम्रो रहेछ। अब योभन्दा बढी सुन्ने मेरो समय छैन, म गएँ।
कस्तो बेइज्जत गरे, आफ्नै बेइज्जत पनि अरूलाई सुनाउनु पर्छ।
कस्तो बेइज्जत भयो भन्छ। गाउँकै दाई हो कि भर्खर सहरबाट आउँदै।
सरू, के भयो? किन बोल्दैनौ? सबैजना चुप लाएर बसेकी छौ त।
के बोल्नु नि, घरको कान्छी बुहारी भएपछि यो घरमा त केही बोल्न नपाइने रहेछ। आफूलाई समस्या परेको छ, के बोल्नु के नबोल्नु।
ल, किन बोल्न नपाइने हो र? पाइन्छ बोल्न। के समस्या पर्यो भन त? कि भाउजूले बोल्न दिएनन् तिमीलाई?
यता सोध्नु न देवर बाबु, यता सोध्नु। पढे लेखेको सहरको बुढी ल्यायो भन्दैमा त्यताको मात्र कुरा नसुन्नुहोस्।
पैसा हरायो रे तपाईँको बुढीको। सहरियासँग मात्रै पैसा हुन्छ, हामी गाउँलेसँग पैसा हुँदैन।
पैसा हरायो रे?
अँ, पर्समा राखेको 10,000 रुपियाँ हरायो।
10,000 पर्समै त राखेको थियौ नि।
अँ।
ल, अनि आफ्नै घरभित्रबाट त्यत्रो पैसा कसरी हराउँछ त? कसरी लग्यो होला त नि?
हेर्नुहोस् देवर बाबु, यो घरमा लामो हात गर्ने कोही पनि छैन।
कसैको पर्समा 10,000 राखेको देखेको पनि छैन, कसैको पर्स खोताल्न पनि परेको छैन।
भक्ते मेरो भाइ, चिन्ता नगर, बुहारीलाई आमाले भित्र छिराउनु भएन होइन, तर दाइ छ नि दाइ, त्यो चिन्ता नगर। बुहारी कति जाति हेर, जेठाजु ढोक गर्नु भनेर पर्समा 10,000 हालेको छ। किन ऊ पर्समा हाल्न पर्थ्यो, सिधै दाइलाई दिए भए भइहाल्थ्यो।
दाइ, ल हेर त हालत, तपाईँले 10,000 रुपियाँ लिएर जानुभएको यही खानको लागि? देख्नु भाउजू।
जरिया।
ल ए भाउजू, के न हात नहाल्नु न, दाइ नहिर्काउनु भनेको, खोइ छोड्नु छोड्नु न, छोड्नु अब छोड्नु।
ल ल ल, यसरी पनि खाएर आउनुभयो। ल, के तालको होला। सरू, टेन्सन नलिउ न। तिम्रो 10,000 रुपियाँ त दाइले लानु भएको रहेछ, म दिउँला कि, टेन्सन नलिउ। जाऊ त्यो माथि जाऊ न भनेको कस्तो रिसायो कि म दिन्छु कि, जाऊ जाऊ प्लिज जाऊ।
होइन, घरका त सबैजना रिसाए, मेरो भागमा 5000 मात्र रहेछ कि क्या हो?
कस्तो कुराहरू छ कि दाइ तपाईँ? एक त तपाईँले बुहारीको पर्सबाट 10,000 निकालेर लिएर जाने गल्ती हो, अनि तपाईँलाई थाहा रहेछ त 5,000 मात्रै तपाईँको भागमा भनेर, अर्को 5,000 खोइ त, खोइ ल्याउनुहोस्।
पुरानो खाएको ऋण तिर्नु परेन, तिरिन ऋण
अनि तपाईँको पुरानो ऋण तिर्नको लागि त्यो 10,000 रुपियाँ राख्ने हो त बुहारीले पर्समा?
कसले दिन्छ त मलाई?
ल, आफै कमाउने आफै तिर्ने नि।
कान्छो छोरो त सबै सम्पत्ति तैँले माया गर्ने बाउले दिएर मलाई कसले दिन्छ?
ल, अनि त्यता जग्गा जमिन छ त नि, खेती गर्ने कमाउने,
गोरु ल्याएर बाँध्दैन,
कस्तो कुराहरू हुन्छ। बुहारीको पर्सबाट पैसा निकालेर लानुहुन्छ, जहाँ खाएर हल्लिँदै आउनुहुन्छ।
म गएर जोत्ने त्यहाँ गोरु ल्याइदिनु, म जोत्छु ट्र्याक्टर ल्याइदिनु।
अनि त्यो 10,000 त्यो त्यहाँ गएर खर्च गर्ने पैसाले त गोरु किन्दा हुँदैन, पैसा जम्मा गर्दै
गोरुको कति पर्छ थाहा छ?
तपाईँलाई थाहा होला नि त्यो त।
सहरमा बसेर किताब पढे जस्तो हो, कम्प्युटर मोबाइल हेरे जस्तो हो।
अचम्म कुराहरू हुन्छ। यो खाने पनि त समय हुन्छ नि। यो छोडिदियो, फालिदियो त्यो।
नै यसको उधारो बाँकी छ अझै, यसको उधारो तिरेकै छैन, अझै बाँकी छ।
हे गनाएको छ्या।
मैले त ससुरा बुवालाई पहिले नै भनेको थिएँ आफ्नो भाग लिएर छुटेर बस्नु भनेर। भनेको मानेको भए यो लफडामा परिने नि थिएन नि।
दुःख गरेर घर टिकाउने म, सबैलाई आफ्नो भाग लिएर छुट्टिनु परेछ।
दाइ, तपाईँ किन यस्तो हुनुभएको भन्नुहोस् त? यसरी दिनदिनै रक्सी खाएर हिँड्नु राम्रो होइन के। एक त्यो बानी नै राम्रो होइन, अर्को यसले तपाईँको स्वास्थ्यलाई पनि हानि गर्छ। अब देख्नुभयो भाउजूहरूको ताल, तपाईँ यसरी हल्लिएर हिँड्नुभएको छ। तपाईँलाई तपाईँको स्याहार सुसार खोइ, तपाईँलाई सम्झाउने मान्छे खोइ? अनि जेठो भएको भएर तपाईँ यसरी रक्सी खाएर हिँडिसकेपछि अनि अरूले के सिक्ने भन्नुहोस् त? प्लिज भनेको मान्नु। हेर्नुहोस्, यो बानी राम्रो होइन। खोल्याउनुहोस्, नखानुहोस्
आज यति खान्छु नि बाबु,
फेरि यति खान्छु भन्नुहुन्छ।
यो ल्याइसके छोड्नु भएन कि।
ल ठिकै छ, आज चाहिँ मैले छोडिदिएँ। अब भोलिदेखि चाहिँ यसरी रक्सी खाएर हल्लिँदै हिँडेको थाहा पाएँ भने यो भाइ राम्रो हुँदैन नि फेरि तपाईँको लागि, बुझ्नुभयो नि है?
ल ल।
नमस्कार नमस्कार।
नमस्कार जङ्गमजी, गाउँ सखा पारिहाल्नुभयो।
मैले यो गाउँका केटाहरूलाई दुई चार पैसा सहयोग गरेर त विदेश गइरहेछ, यो गाउँको चुलो बलिरहेछ।
कसरी चुलो बलेको छ? तपाईँले पठाएको 100 जना मान्छे 50 जना अल्पत्रमा परेको छ।
थाहा भएन मलाई, आँप खान्छु कोया गन्दिन।
त्यसो भन्न भएन नि हजुरले। यही गाउँको युवा विदेश पठाउँदै पैसा कमाउँदै गर्ने अनि थाहा भएन भन्न मिल्छ र हजुर?
तपाईँ आफ्नो काम गर्नुहोस्, म आफ्नो काम गर्छु। म यहाँको युवाहरूलाई विदेश पठाउँदै गर्छु, तपाईँ उद्धार गर्दै गर्नुहोस् न। के कराइरहनु भएको छ यहाँ?
जङ्गमजी, तपाईँले दुई चार पैसाको लोभमा युवाहरूको भविष्यमाथि खेलवाड गरिरहनु भएको छ।
तपाईँले दुई चार पैसा ब्याजमा नदिए त युवाहरू विदेश जाँदै जाँदैनन् नि।
मेरो घरमा लैनो भैँसी छ, तिमीहरूले दुध नखा भन्दैमा नखानु मैले के कुरा गर्छौ? यो मेरो कुरा हो, तिमीहरूको बचाउने काम हो, बचाइराख। मेरो काम ब्याजमा लाउने हो, लाइरहन्छु।
हेर्नुहोस् जङ्गमजी, तपाईँले कानुन विपरीत कुरा बोल्न मिल्दैन।
यो देशमा नुनदेखि लिएर सुनसम्म बिक्री हुन्छ, कानुन चाहिँ बिक्री हुन्छ कि हुँदैन हेरौँला त्यो चाहिँ।
उहाँ त साह्रै अप्ठ्यारो मान्छे हुनुहुँदो रहेछ।
उहाँले त कानुन किन्छु भन्नुहुन्छ, हामी पनि हेर्दै गरौँला।
9 महिना गर्भमा राख्यो, 10 धारा दुध पिलाएर हुर्काए, बढाए, पढाए, कति सास्ती भोगे, आफूले खाई नखाई उसैलाई खुवाए। यसरी लक्कै जवान बनाएको छोराले बिहा गरेको बुहारी यस्ती हेर्नै पर्दैन नि, भएकै कुरो हो।
केमा चित्त बुझेन र आमा?
पहिलो कुरो आफ्नो कोखमै चित्त बुझेन, अर्को बुहारी।
सके जति त गरेकै छु नि आमा, उहाँको यादले सतायो, त्यही भएर डोलाएर बसेको।
त्यही त, हामीले त बिहे नै नगरे, उहाँको यादले पनि नसताएको।
मैले जे गरे पनि हजुरले मन पराउनुहुन्न।
मन त पराउँथे होला नि, अब मन पराउन लायकको पनि त हुनु पर्यो नि। म सासू त बुहारीको थानका बस्न परेन।
खै हजुरलाई के कुरामा चित्त नबुझ्या हो? मैले त गर्नुपर्ने सबै गरिरहेको छु।
जे होस् सासु बुहारीको राम्रै दोहोरी चलेछ होइन?
सही थप्न टुप्लुक्क आइपुग्यो होइन?
हजुर पनि गाली गरिरहनुहुन्छ, श्रीमान पनि बाहिर हुनुहुन्छ, बाबाको सहारो नपाए कसले सहारो दिन्छ मलाई?
ओइ मुख मुखै लाग्छस् तँलाई।
आमा एकछिन बक्सुस् न, मेरै श्रीमती हो, कुट्न परे मै कुटुला नि, फेरि तपाईँको हात पनि दुख्ला।
एउटै बाउलाई जित्न सकिरहेको थिइनँ, फेरि त गधा पनि थपी छैन।
आमा जे गरे पनि गर्नुहोस्, कुट्ने भए पनि कुट्नुहोस्, नकुट्ने भए पनि नकुट्नुहोस्, अब यो घरको मालिक नै तपाईँ होइन र मेरी आमा। बुवा दर्शन गर्नु।
भाग्यमानी भएस्। हेर छोरा, जुन दिनदेखि तेरी आमालाई भित्र्याएँ मेरो त बोली बन्द भयो, तेरो त के कुरा भयो र?
कति नै फुर्काएको हेर न, तिमीले जन्मा छोरा हो। ए बाबु यहाँ आइज त, आइज न आइज। अब तैँले पक्कै पनि यो झोलामा तेरो बुढीलाई मात्रै लिएर आएको त छैनस् होला, मेरो लागि के ल्याइदिएछ त? ले म आफै हेर्छु।
बुहारी, सासू जस्तो लोभी चाहिँ नहुनु नि ल, दिएर बचेको खाएको चाहिँ आफ्नो हुन्छ है। सधैँ श्रीमान आएन भनेर घुस्से मुन्टो लाएर बस्थ्यौ, अब त आयो नि मेरो छोरो, अब त खुसी हौली नि तिमी।
तिमी कारवाहीमा पर्छौ, बुढो आइसकेपछि मस्केर मात्रै पुग्छ?
कारबाही गर्नु न त नि, मैले रोकेको छु र। अनि मैले के गर्नु पर्यो त नि?
छिटो।
हे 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 आहा आहा हा हा ला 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 हो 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 ला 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 ए हे हे।
कुसुम भयो त, म आइहालेँ नि।
मैले त सपनामा पनि सोचेको थिइनँ।
कुसुम, तिमीले मलाई सपनामा पनि सोच्नुपर्छ र विपनामा पनि सोच्नुपर्छ। भाग्नु पर्दैन, श्रीमान आइसकेपछि श्रीमती भाग्नु हुँदैन।
तँलाई त स्त्री लम्पट मात्रै भनेर पुग्दैन नि, मुसै रहेछस् नि, खालि श्रीमती मात्रै बटुलेर बस्ने। अन्न भित्र्याउने बेलामा श्रीमती बटुल्ने अनि खाने बेलामा चाहिँ सबै श्रीमती लखट्ने।
लखेट्न नसकेर दुःख पाए दाइ।
हो, त्यसैको लागि यो जङ्गम दाइ छ। श्रीमतीहरू त लखट्न सकिनस्, अब आफै लखट्टी विदेश जा।
पैसा न कौडी बजारतिर दौडी भने जस्तो, पैसै छैन दाइ, विदेश चाहिँ कसरी जाने नि?
पैसा नभएर के भयो र? तेरो बाउको घर जग्गा छँदैछ, लाल पूर्जा लिएर पैसा लिएर जा।
दुई दुईवटा श्रीमती छ दाइ, घरको लाल बुर्जा राख्नलाई त श्रीमतीहरूसँग सल्लाह गर्नु पर्थ्यो नि पहिला।
श्रीमतीहरू भने लोभी हुन्छन्, विदेश जान्छु पैसा कमाउँछु अनि तिमीहरूकै खातामा पठाइदिन्छु भन्न मानिहाल्छन् नि।
हुन्छ दाइ, ब्याज चाहिँ कति लिनुहुन्छ?
यो जङ्गमको मन सफा छ, ढक तराजु जस्तै। यो गाउँमा अरूलाई जतिमा ब्याजमा दिएको छु नि, तँलाई पनि त्यतिमै दिन्छु के, धन्नै नमान्न।
गाउँमा त 100को 3 चल्या रहेछ दाइ।
त्यो त पैसा नहुनेले भन्ने हो 100को 3 त। म त पैसा पनि दिने हो, 5 लिने हो, 5।
ब्याज तिर्न त गाह्रो पो हुने रहेछ दाइ, 100को 5 भनेपछि त।
तैँले विदेश गएर काम गरेर पैसा कमाउन थालेपछि नि त्यो 5 भने त केही पनि होइन, यहाँ बसिन्जेल मात्रै हो 5 भने जस्तो लाग्ने। विदेश गएर पैसा कमाउन थालेपछि 5 भने त केही पनि होइन।
हुन्छ दाइ, म घर सल्लाह गर्छु।
सल्लाह होइन भाइ, त यहाँ दुईटा श्रीमतीसँग बसिरहिस् भने नि हल्ला मात्रै हुन्छ। खुर्क जा। यो जङ्गमको पैसो र तेरो पैसा उस्तै हो, मौकैमै मिला है कान्छा, नत्र दुःख पाउँछस् नि।
ओ च्याङ्गा भाइ,
ए भक्त दाइ पो आउनुभएछ।
के हो बुढाबुढीको सल्लाह? अनि खोइ त जेठी बुहारी र अनि उहाँको दिदी,
उनीहरू सुतेछ क्या दाइ?
उहाँहरू चाहिँ को नि? के उहाँहरू चाहिँ आत्मा कि भूत?
दाइ यिनीहरू जुधेर मरेछ नि, दिमाग खराब गर्छ भने।
के को जुधेर मरेछ भन्नुहुन्छ? मेरो बहिनीलाई झ्याइ झ्याइ बाजा बजाएर लिएर आएकोलाई चाहिँ कुट्ने, यो केही न के कान्छीलाई चाहिँ माया गर्ने।
दिदी तपाईँ धेरै नबोल्नुहोस् त, तपाईँ बोलेको यहाँ घर झगडा हुन्छ। तपाईँलाई मैले अस्ति पनि भने होइन?
हेर्नुहोस् भक्त दाई, कि घर छोड्न पर्यो कि सासै फेर्न छोड्नु पर्यो, मेरो त बिजोग भयो।
मैले के मागेको छु र? उसलाई जति अधिकार चाहियो भनेको त अनि।
कस्तो कुरा गरेको नानी तिमीले? अनि पायो त अधिकार? पायो तिमीले? पायो? ल भन। कि त बुझ्दै नबुझ्नेसँग सङ्गत गर्नु रे, कि त धेरै बुझ्नेसँग सङ्गत गर्नु भन्छ। यो अर्ध बुझ्नेसँग चाहिँ सङ्गत गर्यो भने आफै बौलाइन्छ हेर, आफै पागल होइन्छ। अब मैले त अस्ति यहाँ आएर तिम्रै घर राम्रो होस् भनेर पो सम्झाएको त। उहाँ घरमा म बुढीसँग बसेर कुरा गरिरहँदाखेरि तिम्रो बुढी र यहाँ बुढीको दिदी आएर चाहिँ अब तपाईँले गर्दा हाम्रो घर बिग्रियो भनेर आरोप लगाएकोले मात्र म यहाँ आएको। अब त घर तिम्रो हो हेर, परिवार तिम्रो हो, कसरी सम्झाउने कसरी बुझाउने तिम्रो कुरा हो। यो मलाई बिचमा यसरी चाहिँ अप्ठ्यारोमा चाहिँ नपार्नु हेर। म चाहिँ गएँ।
हुन्छ दाइ, म मिलाउँछु दाइ।
मिलाउनु राम्रोसँग, नगर्नु बिहे गरेर ल्याइसकेपछि त मिलाउनु पऱ्यो नि, कि त बिहे नै गर्नु हुँदैन थियो है त।
हुन्छ दाइ, हुन्छ, म मिलाउँछु।
हेर त समाजमा कति नराम्रो असर परिरहेको छ तिमीहरूको परिवारको कारणले गर्दाखेरि है। जेठी तिमी हो हेर, जे भए पनि अधिकार अलिकति बढी तिम्रै हुन्छ। त्यसैले विचार गर, गलत कुराहरू नसुन्नु, गलत सङ्गत नगर्नु। हेर, तिमीले पाएको अधिकारलाई सहीसँग सदुपयोग गर्नु, तिम्रो घर राम्रोसँग चल्छ। बुझ्यौ नि तिमीले? यसो झगडा गर्नु राम्रो होइन। झगडा कसलाई फाइदा भयो ल भन त? बेकारमा यो छरछिमेकीलाई हँसाउनु होइन। र अर्को कुरा हेर्नुहोस् दिदी, यो घर भाँडभैलो पार्नुमा तपाईँको ठुलो हात छ। मैले अस्ति पनि भनेको छु तपाईँलाई, बहिनीको घर बस्न दिनुहोस्, नबिगारिदिनुहोस्, यसैमा तपाईँको भलाइ हुन्छ। किन बेकारमा हेर्नु त ल, रडाको मचाएर कसलाई फाइदा भयो? जति सम्झाए पनि हुँदैन। ल नानी जाऊ भित्र गएर बस।
दिदी तपाईँ जानुहोस्, जानु भने त्यो दिदीलाई पठाइदेऊ न, हामी मिलाउ न।
हेर्नुहोस्, म त्यत्रो वर्ष विदेश बसेर आएँ, विदेश गएर केही पनि हुँदैन। यदि मैले भनेको मान्नुहुन्छ भने तपाईँ पनि विदेश नजानुहोस्।
यहाँ बसेर धेरै कोसिस गरेँ, चुलै बार्न गाह्रो।
विदेशमा त्यति सजिलो छैन। मैले जति दुःख भोगेँ नि त्यो तपाईँहरूलाई थाहा छैन। मैले भनेको मान्नुहुन्छ भने त विदेश नजानुहोस्, यहीँ बसेर केही गर्नुहोस्।
यहाँ बसेर कामै छैन, आम्दानी भन्दा खर्चै धेरै।
हेर्नुहोस्, हामी साह्रै लोभी छौँ, सानो कुरामा त चित्तै बुझाउन्न, त्यही भएर नपुग्या हो। कुसुम, कुसुम, ल चिया ल्याउ त।
हजुर।
मर्नुभन्दा बौलाउनु नै बेस भन्छन्, एकचोटि चाहिँ जाने नै हो विदेश।
विदेश जानलाई ऋण माग्न आएको, अब विदेशबाट दुई चार पैसा कमाएर ल्याएको थिएँ, त्यो पनि बुवा आमालाई दिएँ। घर व्यवहार सबै उहाँहरूले चलाउनुहुन्छ, मसँग त पैसै छैन। अब मसँग भएको 2-4 हजारले हुन्छ भने त्यति भए पनि दिउँला।
बाबा आमाले त धितो माग्नुभयो, धितो राख्नलाई कहाँ छ र मसँग?
अब विदेश जानलाई ऋण माग्न आउनुभयो हजुर, 2-4 लाख त चाहिहाल्छ, धितो बिना कसले दिन्छ र दाजु? अब विदेश जानलाई ऋण माग्न आउनुभयो, 2-4 लाख ऋण त चाहिहाल्छ। अब 2-4 लाख जस्तो कुरो धितो नराखी कसले दिला त दाजु?
कुसुम, तिम्रो बुढो पनि विदेश गएर आएको हो नि। विदेश जानलाई कति गाह्रो हुन्छ भन्ने कुरा मलाई थाहा छ। त्यसरी उहाँलाई नभन न। कुसुम, घर चलाउनलाई कति गाह्रो छ, खर्च नभइकन चुलो बल्दैन। त्यही चुलो नबलेको कारणले आज विदेश जान लाग्नु भएको छ। यदि हामीसँग भएको भए 2-4 लाख रुपियाँ त्यसै हालिदिनु हुन्थ्यो। तिमीले धितोको कुरा नगर न।
हजुरलाई त भन्न सजिलो छ, फेरि बिना धितो पैसा दियो भने हजुरको आमाले के भन्नुहुन्छ थाहा होला नि।
कुसुम, आमा बुवा भनेको डाँडामाथिको जुन हुन्, कति बेला के हुनुहुन्छ थाहा छैन। तर उहाँहरू भनेको हाम्रो छिमेकी हो। आमा बुवाको सेकपछि हामीलाई उहाँ चाहिन्छ। उहाँहरूसँग हामीले धितोको कुरा गर्नु हुँदैन।
जानु त छँदैछ, तपाईँहरूसँग पैसा छैन भने म अन्तै खोजेर जाउँला। मेरो कारणले तपाईँहरू दुईजना किन झगडा गर्नुहुन्छ?
झगडाको कुरा होइन नि, यो त छरछिमेकीको कुरा हो। तपाईँसँग मैले धितो लिनु त भएन नि।
पैसा नभएपछि दिदीको कुरो पनि आएन, पैसाको कुरो पनि आएन।
ठिकै छ नि, हाम्रो बुवा आमाको बानी नै यस्तो छ, दुःख नमान्नु है।
हरेक कुरामा बाटो हुनुपर्छ हजुरलाई। आमाको अगाडि बोल्न सक्ने होइन, आमाले थाहा पाएन के भन्छन्? छोड्नु, के झिस्किरहेको जतिखेर पनि। ऋण दिएको भए भइहाल्थ्यो नि। हजुर पनि विदेश जाने, दाइ पनि विदेश जाने, के फरक छ र दुईजनामा?
फरक छ नि।
के फरक छ र यहाँ बसेर?
अब ऊ विदेश जाने, म नजाने।
अनि के गर्नुहुन्छ यहाँ बसेर?
यहाँ बसेर के गर्छु भने तिमी दुई जिउकी हुन्छु, अनि हाम्रो सन्तान जन्मिन्छ, अनि मैले नि तिमीलाई तेल लगाइदिन्छु, अनि बच्चालाई खेलाउँछु, पढाउँछु, हुर्काउँछु।
जे पायो त्यही बोल्ने।
अरे कुसुम,
भनेपछि तिमीहरूको बुढा विदेश जाने भइहाल्यो नि त?
यो गाउँको मान्छेलाई सम्झाएर केही नहुने भयो। 100को 5मा पैसा खोज्ने अनि सबैजना विदेश जाने।
नगएर यहाँ उपाय नै भएन।
ऋण पान खोजेर भए पनि बुढोलाई त विदेशै पठाउने हो।
के तिम्रो बुढाले विदेश गएर कमाउँछ भन्ने ग्यारेन्टी छ?
100को 5ले पैसा खोजेर जाने अनि पछि विदेशमा कमाइ भएन भने के गर्ने?
सबैको बुढाले कमाएकै छन्, हाम्रो बुढाले पनि त कमाउनुहुन्छ होला नि।
यहाँ बस्यो, तीनजना झगडा गर्यो, विदेश गयो भने पैसा कमाउँछ।
तिमीहरूको जस्तो बुढो धेरै विदेशमा गए र भनेको जस्तो काम नभएर धेरैलाई हामीले उद्धार गरेको छ।
नजानुस् भनेको होइन, जान त जानुस्, तर सबै कुरा बुझेर जानुस्। 100 5को दरले पैसा लिएर गएपछि भोलि विदेशमा भने जस्तो काम परेन, अलपत्र पर्यो भने त बचाउनुहोस् बचाउनुहोस् भनेर फेरि रुने सिवाय के हुन्छ?
खासै हजुरहरूले सम्झाएर केही फरक पर्दैन। जङ्गम दाइले पैसा दिने भए मेरो बुढो जाने भए।
हेर नानी, जसले बुढाको सिन्दुरै नै लगाएको छैन उसलाई के मतलब? तिमीले त सिन्दुर लगाएछौ, तिमीलाई त मतलब हुनुपर्ने हो।
जङ्गम दाइले त तपाईँहरूको बुढा विदेश जानुभयो भने ऋण दिनुहुन्छ, ब्याज आउँछ, तर बुझ्नुपर्ने त तपाईँहरूले हो, भोलि दुःख पाउनु त तपाईँहरू नै हो।
के भन्नु, बुढा खेती किसानी नगर्ने, म एकजनाले गरेर कतिजना पाल्नु।
आफ्नो श्रीमानलाई पनि फकाउन नसक्ने हुन्छ, तिम्रो पनि विदेश पठाउने नै मन रहेछ।
100को 5को दरले पैसा तिरेर घर जग्गा राखेर विदेश गयो, कमाइ भएन भने यता घर जग्गा जाने, उता विदेशमा मान्छे अलपत्र पर्ने, कस्तो अप्ठ्यारो।
त्यत्रो पैसा लगानी गरेर जानु त रहेछ, त त्यही पैसाले यहाँ नेपालमा केही गरे हुन्थ्यो।
के गर्नु, शिरमा नै अल्छी रहेछ, दुई दुईटा बुढी, खेती किसान गर्न नमान्ने, अनि के गर्नु?
मेरो कुरा सुन्नुहुन्न आजकल, खालि कान्छीको कुरा सुन्नुहुन्छ।
घरेसी समस्या तिम्रो पनि हो, मेरो पनि हो, अब पठाउनै भइहालेछौ त के गर्ने अब?
अब जाने नै भएपछि सबै कुरा बुझेर, एग्रिमेन्ट पेपर हेरेर, भिसा सक्कली हो कि नक्कली हो बुझेर, त्यसपछि टिकट सबै कन्फर्म गरेर, कति स्यालेरी हुने हो सबै कुरा कन्फर्म गरेर भने अनुसारको सेवा सुविधाको ग्यारेन्टी हुने गरी मात्रै पठाउनु।
पहिलो कुरा त गाउँले भएको नाताले मैले सम्झाएको हो। म चाहिँ वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्ष र मेरो सामु हुनुहुन्छ हाम्रो वैदेशिक रोजगार उद्धार नेपालको प्रवक्ता।
तिम्रो बुढा पनि एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा नपाएर विदेशमा अल्पत्र हुन सक्छ, त्यसै कारणले सम्झाएको।
पहिलो कुरा त्यहाँ तोकेको कम्पनीमा हुँदैन, दोस्रो कुरा सप्लाई कम्पनीमा पर्ने सम्भावना धेरै हुन्छ र त्यसरी चाहिँ अप्ठ्यारो कम्पनीमा परेपछि भोलि भागेर इलिगल भएर काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ धेरै समस्याहरू हुन्छ, त्यही भएर विचार गर्नु।
अझै पनि केही बिग्रेको छैन, यहीँ के गर्दा हुन्छ?
उहाँहरूको परिवारको कुरा हो, जाउँ हिँड्नुहोस्।
के छ त इन्द्रजी, विदेशमा अलपत्र परेको मान्छेलाई खाली खुट्टाले उद्धार गर्न सकिन्छ त भने?
गरिबको आँसुले कमाएको पैसाले कति दिन यस्तो महँगो गाडी चढ्नुहुन्छ हौ जङ्गमजी?
यही कुरा म तपाईँलाई भन्छु के बिग्ने नै आँसु रहेछ। मैले पैसा दिएर विदेश पठाएर आँसु झारेन भने तपाईँले कसरी बचाउने? यही त रहेछ।
हेर्नुहोस् जङ्गम दाई, सधैँ भगवान दाहिने नहोलान्, अर्काको घर जग्गा धितो राखेर ब्याज खान सधैँ सजिलो कहाँ होला र?
भाइ, बाँचुन्जेल सजिलै छ, मरेपछि जे होला होला।
हेर्दै जाउँ जङ्गमजी, म सत्यको पक्षमा लड्छु, तपाईँ असत्यको पक्षमा लड्नुहुन्छ। हेर्दै जाउँ के हुन्छ।
हेर्नुहोस्, कलियुग हो कलियुग, पाप गरे पक्का, धर्म गरे धक्का। गाउँलेको लागि तपाईँले यस्तो महँगो जुत्ता फटाएर केही हुनेवाला छैन। बरु तपाईँ हामी मिलेर ब्याजमा पैसा लगाउँ, तपाईँले पनि यस्तै गाडी चढ्न पाउनुहुन्छ। किन बेकार टाउको दुखाएर हिँड्नुहुन्छ तपाईँ?
छोरा मान्छेको हतार, छोरी मान्छेको यो सिँगार पटार कहिले नसकिने भयो। कुसुम, कुसुम छिटो आउन, हतार भइसक्यो।
हे हजुर पनि, हामी आइमे मान्छे हो, सिँगार पटारमा लागिहाल्छ नि। हजुरहरू जस्तो हो त लोग्ने मान्छे जस्तो।
सिँगार पटार गरे पनि नगरे पनि आखिर तिमी त हो नि कुसुम मेरी।
अब घर हुँदा त ठिक्का पार्ने हो नि, फेरि छोडेर जाने दिन आइहाल्यो क्या र।
के गर्ने, जान त परेको हो नि, अब बाबामा पनि पाल्नु पर्यो। फेरि श्रीमतीको मायाले नजानी बनाउनु पर्यो नि त कुसुमजी।
भो भो, धेरै रोमान्टिक हुनु पर्दैन, सास ससुरालाई चाहिएको सन्तान मलाई होइन।
ए तिमी जहिले पनि मजा गर्छौ। खै आऊ, आऊ, आऊ।
ल के गरेको अहिले बाबा मम्मीले देख्नुहुन्छ ल।
अरे के भयो त, मेरी श्रीमती त हो नि,
अरे भयो कि?
ला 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 हो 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 ला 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 ए हे हे हो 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 आहा हा हा।
के गर्दैछ हौ तिमीहरू?
चलेर बस्नुहुन्छ नि।
चलोस् न त चलोस्, अब यतिका दिनपछि आफ्नी श्रीमती भेट्नु पाएको छ छोरोले।
कुसुमले यसो घुम्न जाउँ भन्दैछिन्, के गर्ने र बुवा?
तेरी आमाले मलाई घुम्न जाउँ भनेको भए म घुमाउन लगिसक्थेँ। तेरी श्रीमतीले भनेको छ, लानु पर्दैन त घुमाउन लाट।
के घुम्न जाने बुवा, घरमा पनि धेरै काम छ।
अब यति राम्री भएर सिँगार पटार गरेकी छौ, छोरोसँग घुम्न नगएर घरको काम धन्दा गर्नु सुहाउँदैन कि बुहारी तिमीलाई?
बुवा, आमालाई एकचोटि त्यही भनिदिनुहोस् न, हामी यसो घुमेर आउँछौँ।
बोल्न सक्ने भए तेरी आमालाई म घुमाउन लगिहाल्थेँ नि। बिहा गरेदेखि आजसम्म बोल्न नसक्ने भएर बसेको छु म। जाऊ जाऊ घुम्नलाई। घुम्न गएर मात्रै भएन नि, तेरी आमा खै कता गई? यसो छोराछोरी जन्माइदिएको भए मलाई यो बुढेसकालमा खेल्ने साथी त हुन्थ्यो नि नाति नातिनासँग।
अब सासू ससुरालाई सन्तान चाहिने के गर्नु? बुहारीलाई चाहिँदैन अरे अहिलेसम्म, मैले के गर्नु?
बुवा गए।
छोराबुहारीले सन्तान नचाहिने, यहाँ आफूले बुढेसकालले छोइसक्यो। खै के हिँड्ने त? बाटै बाटो हिँडे कि मेरो घर हिँडे?
होइन, आफ्नै बाटो हिँडिरहेको देख्नु भएन बुढा।
अब मेरै घरको आँगनबाट हिँड्ने, फेरि ठुलो कुरो गर्ने मसँग? ऊ त्यो छेउको डिलबाट हिँड्छ।
अब हुँदा त पिँढीबाट हिँड्छौ कि क्या हो तिमीहरू?
यो धारो पँधेरो बाटोमा किचकिच गर्ने मान्छे चाहिँ कहिल्यै उँभो लाग्दैन।
तिमीहरू छिमेकी भएर हामीले किन यति साह्रो हेप्या?
बाउको जुत्ता छोरोलाई ठिक भएपछि छोरो जवान भयो भनेर बुझ्छन्। त्यस्तै अब यसले पनि हाम्रो कुरा नटेरेपछि, हामीलाई नटेरेपछि यो हामी बराबरको भएछ भनेर बुझ्नु पर्यो होला।
कि धारामा पानी कि खल्तीमा कान्छी नानी, यति भएपछि किस्नेले कुरा सुन्छ, नत्र तपाईँहरूको कुरा किन सुन्ने?
कता गएर आयो हो आमा छोरा?
उहाँले अलिकति पैसा पठाउनु भएको रहेछ, त्यही लिएर आएको।
कति कमाउँदो रहेछ त्यसले? अनि त्यसलाई बुढाबुढीसँगै बस्न मन लाग्दैन रे?
अब हामीहरू जस्ता नारीका बुढाहरू नेपालै बस्नुभयो भने हजुरहरूले रेमिटेन्सी कसरी खाने त?
हामीले मात्रै रेमिटेन्स खायो भन्छौ, अनि तिमीहरूले चाहिँ यो साडी गहना टन्न लाएर हिँड्या चाहिँ के को पैसाले नि?
कहिलेसम्म हाम्रा बुढाले खाडीमा पसिना बगाउने हो? तपाईँहरू जस्ता नेताजीले रोजगार कहिले दिने त?
अब मम्मी
खालि घर जाउँ मम्मी मात्रै भन्दो रहेछ। विदेशमा भएको बाबालाई पनि बाबा आइछस् घर जाउँ भन्नु पर्दैन?
च्याङ्बा माथि आऊ। अब च्याङ्बालाई भाइ भनेको नाताले मैले तिमीलाई बुहारी नै भन्नुपर्छ यार। अब जे जस्तो भए नि तिमी कान्छी हो। अब कान्छी भएर आइसकिसकेपछि अलिकति सहनशीलता चाहिँ तिमीमै चाहिन्छ जस्तो मलाई लाग्छ। अब गाउँ समाजमा कान्छीलाई राम्रोसँग हेर्ने नजर छैन, त्यसले गर्दाखेरि तिमी नै अलिकति संयम भएर परिवारलाई कसरी रिझाउने भन्ने कुरा चाहिँ अलिकति बढी चाहिँ तिमीले बुझ्नुपर्छ जस्तो लाग्छ।
भक्त दाई, बरु हजुरको दाई पवनीको जिन्दगी राम्रो छ कि, जहिले झ्याप भएर हिँड्नुहुन्छ, कमसेकम श्रीमतीहरूको किचकिच त सुन्नु पर्दैन।
कस्तो कुरा गरेको क्या च्याङ्बा भाइ, मेरो दाइको जस्तो जिन्दगी पनि राम्रो हुन्छ। हेर त त्यहाँ दिनदिनै झ्याप भएर बेहोस भएर हिँडेको छ। मान्छेको चोला भनेको एक बारको हेर। यो बेलामा हामीले त राम्रो काम राम्रो कर्म पो गर्नुपर्छ त। त्यसै दिनदिनै रक्सी खाएर झ्याप भएर हिँडेर ल एकछिनलाई भन्ने परिवारको टेन्सन भयो भन्दैमा के रक्सी खाएर चाहिँ त्यो टेन्सन सल्भ हुने हो त? हामीलाई भगवान्ले किन दिएको छ दिमाग? सोच्नु पर्दैन? दिमागले सोच्यो भन्दैन त आइडिया आउँछ होला नि त, कसरी टेन्सन सल्भ गर्ने भनेर। अनि सल्भ गर्नेतिर त जानु छैन, अनि जहाँ खाएर चाहिँ त्यो जो झ्याप भएर बेहोस भएर चाहिँ के त्यो टेन्सन सल्भ हुन्छ? त्यो जतिको त्यो धिक्कार जिन्दगी त कुनै पनि होइन। यस्तो कुरा चाहिँ कहिले नसोच्नु, कहिले दिमागमा नल्याउनु, राम्रो होइन च्याङ्बा भाइ।
हेर्नुहोस् भक्त दाई, हजुरले जति नै सम्झाए पनि बरु घैँटामा घाम लाग्ला, तर उहाँको बुद्धि कहिले पनि आउँदैन।
के कुरा गर्नुभएको भक्त भाइ? तपाईँले ज्वाइँलाई सम्झाएको जस्तो सजिलो तपाईँले आफ्नै दाइलाई सम्झाउनु सक्नुहुन्न?
दिदी, तपाईँ जतिको बुझ्ने मान्छेले यस्तो कुरा गर्न सुहाउँदैन हेर्नुहोस्। अब कहाँ म यहाँ च्याङ्बा भाइको घरको विषयमा कुरा गर्दैछु, अब लिएर गएर तपाईँले मेरो घरतिर जोडिदिनु भयो। यही कारणले हो कि हाम्रो समाज चाहिँ नसुध्रेको। तपाईँलाई म एउटा उदाहरण दिउँ। एउटा चुरोट खाने व्यक्तिले अर्को व्यक्तिलाई चुरोट नखा भनेर सम्झाउँछ, हो कि होइन? तर हामीले के बुझ्छौँ थाहा छ? आफू चाहिँ खाने, हामीलाई चाहिँ नखा भन्ने भनेर त्यस्तो नकारात्मक ढङ्गले बुझ्छौँ। त्यो चुरोट खाने व्यक्तिलाई थाहा छ नि त, चुरोट खाँदा कतिको असर पर्छ, स्वास्थ्यलाई कति बिगार गर्छ भन्ने कुरा, र त उसले सम्झाएर नखा भनेको हो नि। तर हामीले त्यो बुझ्दैनौँ। हामीले चाहिँ के बुझ्छौँ? आफू चाहिँ खाने, मलाई चाहिँ नखा भन्ने हो। यस्तै यस्तै कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो समाज अघि बढ्न नसक्यो। हेर्नुहोस्, अब अहिले तपाईँ पनि हेर्नुहोस् त, मैले कहाँ यहाँ च्याङ्बा भाइको घरको कुरा गर्दैछु, तपाईँले आफ्नो दाइलाई चाहिँ पहिला सम्झाउनु न भनेर उता लानु भएको छ। यसरी होइन कि दिदी, सबैले आफ्नो ठाउँबाट आफूले नै राम्रोसँग बुझेर सकारात्मक सोच राखेर अगाडि बढ्यो भनेदेखि त सबैको घर परिवार राम्रै हुन्छ नि, होइन र?
भक्त दाई, हजुरकै दाईले फकाएर ल्याएको हो नि त त्यो कान्छी, मैले कहाँ मलाई फकाउन आउँछ त?
ए हो र? त्यसो भए यसो गर्नु नि त, म पनि फकाइदिन्छु, अर्को एउटा ल्याउनुहोस्, हुन्छ?
हजुरले जति सम्झाए नि सम्झिने छैन भक्त दाई। उसले जति अधिकार पाएको छ नि त्यति अधिकार मलाई पनि दिलाइदिनु पर्यो।
हेर नानी, अब तिमी अधिकारको कुरा गर्छौ, अब अधिकार दिलाउने म को नै हुँ र? अब नियम कानुन त मैले पनि त्यति धेरै जानेको बुझेको छुइनँ। अब मेन कुरो चाहिँ अब यसरी दुईजना श्रीमती एउटा घरमा ल्याउनु नै च्याङ्बा भाइको गल्ती हो। मैले अघि पनि भने, तर पनि नआउनु आइसकेका छौँ, मिलेर बस्नुपर्छ, यही नै राम्रो कुरा हो। अब रह्यो कुरो अधिकार, माया, ममता भन्ने कुरो त आफूले पनि त त्यही प्रकारको व्यवहार गर्न जान्नु पर्यो, परिवारलाई रिझाउन जान्नु पर्यो, अनि न आफूले पनि त्यही प्रकारको व्यवहार र माया ममता पाइन्छ नि, होइन र?
जसले जति जे भने पनि तैँले पाउने अधिकार यो कान्छीले पाउँदिन। तेरो लागि बोल्ने म छु बहिनी, त नडरा।
भक्ते दाइ, हजुरले देख्नुभयो झगडाको बिउने उसको दिदी हो नि।
खै च्याङ्गा भाइ, अब किन त्यसरी रिसाएर जानुभयो मैले बुझ्न सकिनँ। अब मैले त तिम्रो घर राम्रो होस् भनेर, परिवार राम्रो होस् भनेर सम्झाउन खोजेको। अब यो सम्झाएर पनि नलागेपछि मैले सम्झाउनु बेकार जस्तो लागेर अब म चाहिँ लागेँ। अब तिम्रो परिवार तिमी आफैले मिलाउनु है। ल म लागेँ च्याङ्गा भाइ, ल ल।
हुन्छ हुन्छ।
तिम्रो बुढोलाई त्यसै लगानी गरे हो र मैले तिम्रो बुढोलाई विदेश पठाउँला अनि तिमी र म रमाइलो गरौँला घुमाउला भनेर पो लगानी गरे त मैले। कम बाटो छ यो जङ्गल छ नि। अहिले तिम्रो बुढो नउडिन्जेलसम्म चाहिँ यतै नजिकै धुलीखेल सुलीखेल घुमाउला, अनि तिम्रो बुढो उडेपछि नि हामी पनि घुमाउला अलि टाढै हुन्न। बरु ब्याज लिन्न कि म जान्न। यो जङ्गमले ब्याजमा पैसा लगाएपछि पैसा कमाउँछ, अनि तिमी मसित घुम्न गएपछि तिमी पनि फ्रेस हुन्छौ नि। अनि घुम्न गएर के भयो त, राम्रै हुन्छ नि, हुन्न र? खालि घरमा बस्यो सासू भन्यो ससुरा भन्यो, खालि सासूले कचकच कचकच गरिरहन्छ। त्योभन्दा त बरु मसँग घुम्न गयो भने आनन्द त हुन्छ, रमाइलो हुन्छ।
ए हजुर, कति हतार गर्नुभएको। हजुर हुनुहुन्छ, म छँदैछु, जाउँला नि घुम्न।
हेत्तेरिका, जङ्गमले पहिलोचोटि भनेको पहिलोचोटिकै काम बिग्रियो।
बिग्रियो, अब म जान्न।
कहाँ जान्न भन्छ यो? मैले पैसै दिएको छैन, तैँले लाल पूर्जै दिएको छैन, कहाँ जान्न भने?
हो दाइ, मैले त सपना पो देखिरहेको रहेछु। यो गाडीमा त यही सिटमा बसेर मेरो सिटमातिर तपाईँ ग भनिरहेको देखिरहेको रहेछु मैले।
यो जङ्गमले नारीलाई लगानी गर्दैन, घाटा हुन्छ घाटा। यो जङ्गम त तिमीहरू जस्तो युवालाई लगानी गर्छ। 1 को 5।
हिरा देवीको बोली र बन्दुकको गोली खेर जाँदैन भनेको यही हो। तँ आएदेखि मेरो जेठो छोरो बिग्रियो, बुझिस्?
मेरो बाबुआमाले अहिलेसम्म हात लाएर पिटेको थिएन, तपाईँ सासू भएर मलाई पिट्ने?
ओइ भक्ते, भक्ते, तेरो रेडियो बन्द गर त, यहाँ हल्ला भयो।
कतेरो जुनी, त जस्तालाई जन्म दिनु त मेरो बरु कोखै बाझो रहनु नि। 9-9 महिनासम्म मलाई यहाँ दुखाएर यस्ता कुपुत्रलाई मैले जन्म दिनु पनि, हे भगवान।
हिजोसम्म हामी ठिक थियौँ यो घरमा, आज तपाईँको कान्छो छोरा कान्छी बुहारी आयो भनेर हामी बढी भएको आमा।
ए भक्ते, रेडियो पनि मेरो कान्छी बुढीको आवाजमा बोल्दो रहेछ त। ओ रेडियो बन्द गर्नु ओइ।
तिम्री आमाले चाहिँ मलाई यहाँ हिर्काएर कस्तो गरिरहेछ, तिमी चाहिँ त्यहाँ बसेर कराइरहन्छौ।
हात हाल्छस्?
थुइया मेरो कर्म, कस्तो घरमा बिहे भएछ हौ। बिहानदेखि पूजापाठ हुनु पर्ने ठाउँमा झगडा गरेछन्, बसेछन्।
यो घरमा झगडाको बिउ पनि होस्, मुन्टी उता
के गरेकी हिरा देवी, के गरेकी यो तिमीले?
देखेनौ? यो घरको मामलामा तिमी बोल्यौ भने यसलाई जसरी तिमीलाई पनि फ्याँकिदिन्छु, बुझ्यौ?
ए भक्ते, आमा पो बोलेर छ, यहाँ कोही बोल्दैन भन्नु पर्दैन अघि नै।
यही मुर्दाले गर्दाखेरि मेरो भाग्य फुट्यो।
के अरे मेरो छोरालाई छो त तँलाई नखर मौली,
तपाईँलाई हामी बुहारी मन परे छैन भने हाम्रो अंशको भाग दिनु न, हामी छुट्टै बसिहाल्छौँ नि।
तँलाई अंश तँलाई
ए हिरा देवी, तिमीले के गरेको यस्तो?
उता जाऊ तिमी पनि, मारिदिन्छु आज तिमीहरूलाई।
के को आयो?
के अरे हात हाल्छस्, हात हाल्छस्, छोड यहाँ, हात हाल्छस्।
होइन ए हिरा देवी,
यहाँ घर परिवार चाहिँ जुधेर मर्न लागेछन्, त्यो भक्तेलाई चाहिँ आफ्नो स्वामीसँग अँगालो बस्नु परेछ है। जानु छुट्टिया।
ओइ पो भने दिन रात रक्सी खाएर तेरो काम यही हो, स्वास्नी थुपार्ने।
अनि दिन रात रक्सी खाएर बस्ने।
मलाई खुसी दिन नसक्नेले किन जन्मायो त? यहाँ पीडा छ क्या, बहुत पीडा छ यहाँ।
तँलाई ज्यारको पुङ जतिखेर पनि रक्सी खाने, जतिखेर पनि रक्सी खाने।
खान्छु त।
भवानी, तँ तेरा दुई दुई स्वास्नी लिएर छुट्टै बस्छस् कि बस्दैनस्?
ए बाबु, त्यो अंशमा मेरो भट्टीमा बाँकी भएको उधारो चिज नकाट्नु है।
रोएर हुन्छ, स्वास्नी थुपार्ने बेला थुपारो थुपारो, दुनियाँभरि दिनै पछि त्यहाँ झगडाको झगडा मात्रै हुन्छ।
जसलाई जे जे भए पनि यो घरमा थिचोमिचो म माथि भएको हो, म चाहिँ अंश लिएर छुट्टिन्छु।
इस छुट्टिन्छस्, तेरो मात्रै बुढो हो, मेरो पनि बुढो हो, म पनि छुट्टिन्छु।
मेरो बाजा बजाएर ल्याकी बुहारी यो हो, यसलाई चाहिँ दिनुपर्छ भन्ने छ मलाई। यो त जताबाट आई त्यतैतिर बाटो लाग्छ, मलाई हात हाल्ने त ला तँलाई त।
चुप लाग त हिरादेवी, तिमीभन्दा सिनियर म यहाँ छु त, कति बोलिराखेको?
खुर्क उठेर जान्छौ कि म आउनु पर्यो?
तिमी नै मात्रै बोलिराख, तिमी नै मात्रै बोलिराख।
यत्रो घरमा झगडा भयो, यो भक्त अहिलेसम्म छुटाउन आएन। मलाई थाहा छ नि त्यो अंश लिन आएको हो भनेर। उसले छानेर लिन्छ, मलाई त्यही छोड्यो उसले। नि।
तिमीहरूलाई त मेरो छोराको आँसुले पोल्छ थाहा छ? तिमीहरू कहिले पनि पार हुन पाउँदैनौ नखर मौलीहरू। ए छडौलियो दुईटा बुहारी, मेरो छोरालाई जुन चाहिँले सुधार्छ त्यही हो मेरो बुहारी, र त्यसैले अंश पनि खान पाउँछ, यो घरमा राज पनि गर्न पाउँछ।
झ्याइ झ्याइ बाजा बजाएर सात खन्क घुमेर सिन्दुर पोते लाएर आएको बुहारी मै हो, मै सुधार्छु नि मेरो बुढा।
ए तेरो मात्रै बुढो हो, मेरो चाहिँ को हो त?
मै माथि सौता आएर मलाई नि हान्दाउने।
म आफै आएको हो, तेरो बुढोले मलाई ल्याएको होइन। ल भन्नु।
ल बहिनी बहिनी बहिनी, बहिनी यस्तरी जुधेर हुन्छ? हेर त्यहाँ बुढाको हालत त्यस्तो छ त्यहाँ। जुधेर त मरिन्छ त, दुईजना मिलेर बस्नु पर्यो नि।
तिमीहरू गाउँलेलाई भन्न सजिलो छ, यहाँ बाँच्न गाह्रो छ।
आँगन पोलेर सिन्दुर पोते लाएर ल्याउँदैमा चाहिँ बुढी, म चाहिँ बुढी होइन।
तिमीहरू दुइटै पवनेका बुढी हौ। अब यो घरमा खोइ झगडा पर्दा पनि हेर्ने मान्छे कुनै हुँदो रहेछ, तिमीहरू झगडा मात्रै गर्दा छन् खै।
ओए, त्यो भक्तेको बुढीलाई नि बोलाऊ न, त्यसले नि सिकोस् न तिमीहरूसँग झगडा गर्ने कसरी हुने।
ओइ बुढी भने होइनस्, हिँड त, यसलाई लगेर खोलामा चोबाल।
ठिक भनिस्, पहिला यसलाई लएर चोपाल्ने, त्यसपछि सासु ससुरालाई लएर चोपाल्ने।
ओइ ओइ, के गरेर तिमीहरूले? ओइ ओइ, कहाँ जान लाग्यो?
ल लग्यौ होइन त, ठिक गर्यौ। हिरा देवी हो हिरा देवी, हिरा देवीको बोली र बन्दुकको गोली त कहिले खेर गएको छैन। अब छोरी कुटेर बुहारी तर्साउने भन्छन्, यी दुईटीलाई कुटेर यो भक्तको स्वास्नी अब आफै तह लाग्छ। यिनीहरूलाई गरेको त देखि नि। ए बुढा तल आऊ, तिमीले मलाई ल्याएर हुन्छ र? बुद्धि चाहिएन? देखेनौ मेरो बुद्धि? छिटो आऊ,
देखिगयो नि तिम्रो बुद्धि। यसरी त तिमीसँग भएको बुद्धि पनि सबै स्वाहा हुन्छ। रात दिन झगडा गरेको छ, के को बुद्धि हो यो? के को रमिता गरेको यो?
बस न, बस
के
बस न, म सबै कुरो बताउँछु। यहाँ ठ्याचक्कै बस्न।
ल भन त, भन त, भन त।
त्यो भक्तेको बिहे गर्नलाई राम्रो कुल खानदानकी केटी हेरिरहेथे, दाइजो पनि मस्त, गाडी साडी सुन सुन मजाले दिने खालको। कहाँबाट एउटा टपटुइए दोबाटे केटी उठाएर ल्याएछ। त्यसलाई खेद्नको लागि यो सबै नाटक रचेकी हो क्या। चुप लाग, चुप लाग।
यो त्यसो पो हो।
अनि
त्यसो भए त इस अहिले दाइजो माग्यो भने कानुनले लगेर थुन्छ हामीलाई।
तिमी चुप लाग बुढा। अब दुईटा छोराले तिनटा बुहारी लान्छन्, अनि बुढेसकालमा हामी दुईजना बुढाबुढी मात्रै टग्रङ्ग, अनि दाइजो ल्यायो भने पो यसो ताजो बाजो मिल्छ त। त्यो मिलाउन खोज्दैछु, तिमी चाहिँ यो नगर न।
हिरा देवी, तिम्रो लैलैमा लागेर यो उमेरमा हतकडी लगाएर जानु छैन। तिम्रो बुद्धि चाहिँ सपार।
9-9 महिनासम्म यो कोखमा राखेर जन्माउने, हुर्काउने, बढाउने, पढाउने अनि बिहा गरेर ल्याउँदाखेरि त्यसै भित्र्याउँछु त। दाइजो त चाहिन्छ नि। तिमी बुढा कहाँ जान्छौ जाऊ न। जान त जाऊ भने यी बुढाले त फेरि गाउँमा गएर सबै मेरो कुरा लाउँछन्। आइमाइते छन्, यिनलाई त लिन जानु पर्यो। कहाँ गए नि मेरा बुढा?
बाबु, बिहे गरेको यत्रो वर्ष भइसक्यो, अब त गाउँलेहरूले पनि कुरा काट्न थालिसके। तैँले आमा बाबुको चाहना बुझ्नु पर्दैन?
हजुरहरूले भनेको कुरा ठिकै पनि हो। तपाईँहरूले ममाथि धेरै ठुलो सपना देख्नुभएको छ, तर पहिला तपाईँहरूको सपना पुरा गर्छु अनि सन्तानको बारेमा सोचौँला।
बिहे गरेको यत्रो वर्ष भइसकेपछि बुहारीले एउटा गतिलो सन्तान दिन नसकेपछि नि छरछिमेकीले पनि औँला उठाउँछन्। कति पीडा भएको छ त्यसलाई।
हेर, यिनीहरूको सन्तान जन्माउने चाहनै छैन होला। तिमीले र मैले बल गरेर मात्र पनि त भएन नि।
बुवा, चाहना नभएको होइन, पहिला तपाईँहरूको सपना पुरा गरौँ अनि सन्तानको बारेमा के गर्ने भनेर मैले कुसुमसँग कुरा गरिसकेको छु।
हेर न त्यहाँ, जतिखेर पनि कुसुमले गर्छे कुसुमले गर्छे भनेर उसैले दोष दिन्छस्। कति छ तेरी कुसुम थाहा छ तँलाई? तँलाई के थाहा छ? त्योभन्दा बढी त हामीलाई थाहा छ। अब यतिखेर राति गाउँमा मिटिङमा हिँडेको छे।
हेर, तिमी पनि कुनै दिन बुहारी थियौ, अहिले किन सधैँ बुहारीको खेद भन्छौ तिमी? हेर त,
महिला समूह चाहिन्छ भनेर मिटिङ गएकी होलिन्। कुसुमको के रहेछ म बुझेर आउँछु।
तिमीले र मैले जति सम्झाए पनि के गर्नु, छोराले त्यो बुहारीको पुच्छर हुनै छोडेको छैन।
ल, अब बुढा बुढीको पुच्छर हुनु परेन, म तिम्रो पुच्छर भएको छैन त। छोरा बुहारी छन् र पो सुख पाइरहेछ, कुन दिन छुटेर बस्छ अनि देखाउली। धेरै किचकिच नगर के।
हेर न त्यहाँ कति न गतिलो कुरा बोली भन्ठानेर गएको होला ठम ठम परेर। अनि सम्पत्ति दिए पो छुटिनु, नदिए के छुटिनु? एउटा नाति नातिना नखेलाइकन त म यिनीहरूलाई कहाँ छुटिन दिन्छु र? ऐ बुढा, तिमी चाहिँ डराएर नभाग है, म गर्छु जे गर्नुपर्छ।
हेर्नुहोस्, समूह भनेको चाहिन्छ। हामी महिलालाई साह्रो गाह्रो पर्दा यही समूहले त हेर्ने हो नि।
तिमी बाठी भएर नबोला, यही कुरा तिम्रो सासूले थाहा पाइन् भने गाउँै निकाला गर्छिन् हामीलाई।
मैले त हजुरकै लागि भनेको, अब मान्नु नभन्ने के भन्नु म?
तेरो घरमा सासूको खटन चल्छ, समूह राख्ने भन्छेस्, के गरौँ त हामी?
अब सासूहरूको बुहारीलाई किचिच गर्नु त पुरानै बानी हो नि।
अरू सासूहरूको होला, तिम्रो चाहिँ सासू चाहिने भन्दा बेसी किचकिचे नै छन्।
के गर्नु दिदी, बिहे गरेपछि सबै थोक फेर्न मिल्छ, यो आइमेको जातले सासु ससुरा फेर्न मिल्दैन नि।
चार खेप भइसक्यो महिलासम्म राखेको, यही पाराले हो भने नबसौँ अबदेखि।
हेर, मेरी श्रीमती मात्रै भनेको त आमा, दिदी, बहिनी, फुपू सबै बरालेर गएकी छन्। के भएको हो यो? तपाईँहरूको मिटिङले तपाईँहरू महिलालाई त फाइदा होला, तर यो कुटियामा राखेको मिटिङले घर परिवारलाई त फाइदा गर्दैन नि।
हामीलाई भन्दा पनि आफ्नै श्रीमतीलाई सम्झाएको भए हुन्थ्यो बाबु।
तेरी सासू छुची छ भने होइन, ऊ छोरो पठाइन।
अनि हजुरलाई चाहिँ आमालाई पठाएको हो त?
चुप लाग तिमी, तिम्रो पनि यो तरिका भएन। जाऊ एउटा घर हिँडिहाल।
तिम्रै बुढीले मिटिङ राखेर आएको हो बाबु, हामीलाई त गाली नगर है।
अब श्रीमतीले मिटिङ राख्दा त श्रीमानले भान्न नमिल्ने हो।
भाँडेको होइन नि, तपाईँहरूको कारणले घर फ्यामिली राम्रो हुनु पर्यो। यो त तपाईँले राम्रो गर्नु भएन नि।
हजुर पनि साह्रै आमासँग डराउनु हुँदो रहेछ। के आमाले पठाउनु भएको हजुरलाई?
मिटिङ राख्नुहोस्, तपाईँहरू कुरा गर्नुहोस्, तर मेरो आमाको बारेमा केही पनि नबोल्नुहोस्। कुसुम, तिमी घर जान्छौ कि म जाउँ?
रिसाएको पनि हिँड्नु न हौ। ल किन रोकिनु भयो?
कुसुम, बुवा आमालाई साथी चाहियो।
यो उमेरमा बाबा आमालाई?
कस्तो तिमीले कुरा बुझ्दैनौ? बुवा आमालाई चाहिँ हाम्रो सन्तान चाहियो रे, हामी बुवा आमा बन्नु पर्यो रे।
होइन, हेर्न त्यहाँ झोक्राएर बसिरहेछस् त, पोइ त जिउँदैछ त। बित्थामा किन झोक्राएर बसिराखेकी? आफ्नो बनाउनु छैन, चाहिने नचाहिने कुरामा टेन्सनले झोक्राएर टल्ल पऱ्यो बस्यो। फका न तेरो पोइलाई।
दिदी अलि दायाँ बायाँ हेरेर बोल्ने गर्नुहोस् न। उसै त दिदीले भड्काए भनेर हजुरको ज्वाइँ रिसाइरहनुहुन्छ। अलि सोचेर अलि विचार गरेर सबैतिर सोचेर बोल्नुहोस् क्या, हजुरले गर्दा मलाई असर पर्छ नि।
हेर नानी, तेरै भलाइको लागि भने त नि मैले, नरिसा न त। तेरो दिदी पो हुँ त म, ज्वाइँको जेठी सासू। अनि मैले तँलाई नसम्झाए कसले सम्झाउँछ भन् त? मैले तेरो कुभलो चिताएको होइन नि त, राम्रो होस् भनेर सम्झाएको हो नि त नानी।
हजुरले मेरो बारेमा नराम्रो सोच्नुहुन्न भन्ने कुरा मलाई थाहा छ, तर छरछिमेकीले सुन्दाखेरि त नराम्रो सोच्नुहुन्छ नि।
तँलाई पनि अर्ती बुद्धि चाहिँ पच्दैन रहेछ। हेर नानी, ज्वाइँलाई उहाँ कान्छीले फस्लाङ फुस्लुङ पारेर मायाजालमा पारिसके, तँ भने चाहिँ यहाँ टोलाएर बसिरहन्छस् के कान्छी?
मैले केही पनि गरेको छैन है बुढी, दिदीको कुरा नपत्याउ।
ए तल झऱ्यो होला भनेको त माथि नै मुन्टिरहेछ मरेका हैजाहरू।
बुढालाई कहाँ राखेर माया गर्नुपर्छ भनेर के थाहा जेठीलाई, होइन?
दिदी माथि जाउँ।
ए कहिले कहिले यसो बाहिर पनि घुमाउन लैजाउनु हौ बुढो, कति झ्यालमा मात्र बसिरहनु
हो, तेरो थोप्रा हेर्दा पनि घुमाउन लाने जस्तै छ।
हान्न हान, त्यो ढुङ्गा टिपेर त्यसको टाउको फुटी गरे हान्न, काहीँ नभए नकचरी घुम्न जाउँ पो भन्छ एनजेठी हुँदा हुँदै।
होइन, यो दिदी चाहिँ किन थुतुनो चलाइराख्नु पर्ने होला अर्काको घर फ्यामिलीमा?
बोल्दिन त, मेरो बहिनीको इज्जतको सवाल छ ज्वाइँ।
लाज शरम नभएकालाई के कुरा गर्ने हो दिदी?
तिमी घुमाउन नजान्ने, तिम्रो बुढीले छोड्न नचाहने।
जान जा, त्यसका जगल त सबै उफल त जा, के हेरेर बसिरहेको छ?
यसलाई त म कहाँ छोड्छु र?
लाज शरम नभई।
के भयो होला फेरि? छोड, झगडा नगर भनेको हात
त म हुँदा हुँदै के
दिदी रोक्दिनँ।
नछोड, पुत्ल्या, पुत्ल्या, यसलाई पुत्ल्या।
दिदी छोडिदिनु भने
कस्तो त्यो तिमीहरूले झगडा गरिरहेको? ल हेर, के गरेको तिमीहरूले? मेरो घरमा पनि त्यस्तै छ, यहाँ पनि त्यस्तै छ, के गरेको तिमीहरूले? चुप लाएर बस। तेरो थाप्लो डल्लो थिएन भने दुईटा दुईटा नाम्लो किन बोकिस्?
मेरो बुढालाई सम्झाउन आएको जस्तो गरेर पहिला आफ्नो घर सम्झाउनु पर्यो नि, अनि पो अर्काको बुढालाई भन्ने हो त।
यहाँ छुटाउन आएको चाहिँ गरेर बहाना नबनाइदिनु सबै।
म त केही पनि गर्न नसक्ने भयो। झगडाको बिउ चाहिँ यो दिदी नै हो क्या।
मलाई के दोष लाउनुहुन्छ?
तपाईँ बहिनी ज्वाइँको घरमा बसेर झगडा हुन्छ भने तपाईँ किन बहिनी ज्वाइँको घरमा बस्नु पर्यो? घर छोडेर गए भइहाल्यो नि।
एक्सन।
म बहिनी ज्वाइँको घरमा बसौँ कि जाउँ कि तपाईँलाई के मतलब? तपाईँको घरमा गएर खाएको छु र? आफ्नो आङमा भैँसी हिँड्दा नदेख्नेले अर्काको आङमा झुम्रो हिँड्दा देख्ने?
यो गाउँ मेरो हो, मेरै गाउँमा आएर उल्टै मलाई थर्काउने?
तिम्रो काम छैन बुढा। हिरा देवीको बोली र बन्दुकको गोली खेर जाँदैन भनेको यही हो। अनि तिमी चाहिँ बहिनी ज्वाइँका आएर बस्नु छ अनि मेरै बुढालाई थर्काउने, लाज छैन तिमीलाई?
लाज रे? के को लाज मलाई? म मेरो बहिनी ज्वाइँको घरमा आएर बसेको हुँ, तपाईँको घरमा बसेर थर्काएको होइन। बरु तपाईँहरूलाई चाहिँ लाज मान्नु पर्ने कि मेरो बहिनी ज्वाइँको घर आएर मलाई उल्टो थर्काइरहनु भएको छ।
हेर बुढी, जुठेल नचला आफ्नै मुखमा छिटा।
बढ्ता नबोल, तिमीले गर्दा मेरो आज इज्जतै डाउन भयो।
फुर्क नगरेन।
त्यत्रो इज्जत हुनेले मेरो बहिनी ज्वाइँको घर आएर किन बोल्नु पर्यो? नबोले भइहाल्थ्यो नि।
सुन जरिया, यो खोलामा नुहाएर फ्रेस भएर घर आउने।
बुढो, ए बुढो, आमाले छोरालाई सुधार्यो भने अंश दिन्छु भन्नुभएको छ, सुध्रिनुहोस् है।
तेरो बाउ सुध्रिने म कहिले बिग्रिएर देखेको छु? भक्ते ओ मेरो भाइ आइज नि यहाँ, मलाई बचा, मलाई फाल्दै बुढीहरू।
यो घरमा यस्तो राम्रो बुहारी बन्छु कि सबमाथि हैकम चलाएर बस्छु।
म कान्छी भए पनि बुढोलाई त जसरी नै सुधार्ने हो। यो घरमा अंश लिएर राज गरेरै छोड्छु म पनि।
मैले ब्याजमा पैसा लिइसकेपछि मेरो जग्गा जमिन सबै खाउँला भन्ने दाउमा छे, कम त के छे?
कि धारामा पानी कि खल्तीमा कान्छी नानी भने जस्तै कि आमा पनि त्यस्तै छिन्।
रिस उठे बेलामा धेरै रिस नउठाउनु है कृष्ण भाइ।
होइन, तपाईँको आलु नराम्रो भयो भन्दैमा हामीसँग रिसाउने हो त? किनेर खाए भइगयो नि।
के मात्र किनेर खाने भाइ, नुनदेखि सुनसम्म किनेर खानुपर्छ।
अब किनेरै नखाए, अरूलाई तिर्दै नतिरे मान्छे त्यसै धनी भइहाल्यो।
तिमी त खसी बाख्रा पाल्ने मान्छे, खसी बाख्राको मल भए पनि देऊ न, मेरो आलुमा हाल्नु पर्यो।
ल, किसानलाई मल, तिर्खा लागेको मान्छेलाई जल, त्यसैसँग माग्न जाऊ न, म कहाँबाट दिनु?
कसले बनाएछ यो मोबाइलको खप्पर? टाढाको मान्छेलाई नजिक, नजिकको मान्छेलाई टाढा, यही मोबाइलको खप्परले बनायो।
हो काका, यही खप्परले गर्दा फेरि दुःख पाइयो।
सात समुद्र पारी जान लाग्छ कि के हो झोला बोकेर लोकेन्द्र?
नजाने पाराले आएको थियो काकी, अब जानै पर्यो नि फेरि।
चुनावमा धुर्वेको झन्डा बोकेर हिँडिस्, आखिरमा झोला बोकेरै हिँड्ने बनाएन धुर्वेले।
त्यो मान्छे धुर्वेको कुरा छोडिदिनुहोस् हौ काका, म त धुर्वे हात्ती कमाउनु हिँडेको।
प्लेन छोड्ला फेरि, जा लोकेन्द्र छिटो।
बस्ने त कुरै भएन नि काकी, यहाँनिर रक्सीको ग्ल्यान भन्दा मलाई प्लेनै प्यारो छ। ल बस्नु है काका काकी, लागेँ म।
ल ल
एकचोटि के पैसा हालिदिएको थिएँ त्यो लोकेन्द्र मरोलाई, विदेश गएर कमाएर आयो, फेरि पुगेन, फेरि जाँदैछ अब।
ल, अब तिमीलाई यति धेरै गाउँभरिका युवा विदेश जाँदा पनि कुनै पिर चिन्ता छैन है। अब यसरी नै लर्को लागेर जाने हो भने त बुढेसकालमा यो गाउँमा तिमी र म मात्रै हुन्छौँ।
होइन हो, हाम्रो गाउँले बाको घरमा त कोही पनि देख्दैन नि, कहाँ जानुभएछ?
पहिला पुस्ता पो देख्नु भएन, दोस्रो पुस्ता त यहीँ छ नि बुहारी।
गाउँले बा कहाँ गाउँले बा रहनु भएर, उहाँले त कान्छी स्वास्नी ल्याएर बस्नु भएको छ नि।
मेरो दोस्रो, गाउँले वाको दोस्रो, अब ल्याउने दोस्रो कुमार दाईको जस्तो छ। विचार गर्नुहोस्।
तिमी जेठी बुढी घरमा हुँदा हुँदै गिर्यौ भनेर अरू पनि त्यस्तै गिर्छन् त।
तपाईँहरूको भाग्यमा सौता ल्यायो सौता भयो भन्दैमा मैले पनि सौता नै भोग्नुपर्छ भन्ने छ र?
म त त्यत्तिकै पो जिस्काएर आएको थिएँ त।
के भाउजूलाई जिस्काउँछौ चेम्बा? मैले गाउँमा सुने अनुसार त तिम्रो भाग्यले तिमीलाई नै जिस्काइरहेको रहेछ।
मान्छेको भाँडो भए पो सम्झाउनु दाइ, यिनी त मान्छेको भाँडै होइन।
उसलाई मात्रै दोष दिने कुरा भएन, तिमी आउँदा फेरि तिमीले पनि त ख्याल गरेर आउनुपर्छ नि।
दुनियाँ शत्रु हँसाएर हुँदैन क्या हामी नारीहरूले। बिहे गरेर आएपछि भाग्यमा जे छ त्यो भोग्नै पर्छ।
यो दुनियाँमा एक अर्कालाई दोष लाएर बस्नुभन्दा मिलेर बस्नुहोस्, यसैमा सबैको सुन्दर भविष्य छ। अब यो सौता सौताको कुरा सुनेर के बस्छौ? अब तिम्रो भाग्यमा पनि सौता खेप्न लेखेको रहेछ भने आखिर खेप्नै पर्छ। ल, तपाईँहरूको सौताको कुरा गर्दाखेरि मेरी कुसुम रिसाएर गइन्। ल तपाईँहरू मिलेर बस्नुहोस्, म त गएँ।
लग्यो पैसा ल्याएर त तिरिसक्यो त, कति गाली गरिरहेको फेरि रिसाउँछन् छिमेकी, गाली नगरे के?
ल काका, गाली गरिसक्यो।
के रे गाली गरे रे? गाली मात्र होइन, दुई चार झापड हान्नु पर्ने थियो। बुढीले भने फिट्टिकै मान्ने होइन।
गाली चाहिँ कसले गरे त्यो चाहिँ सोध न।
गाली कसले गर्नु नि काका, त्यो तारेले गर्यो नि।
गाली त गरिहाल्छन् नि, अब त्यो तारे दाइ नै खतरा हुन् मान्छे।
अब केही काम नबिगारिकन त त्यो तारा दाई गाली गर्ने खालको मान्छे त होइन, के काम बिगारिछ है केटा?
काम त के बिगाऱ्यो भन्नु नि काका, उसको बाख्राले दुईटा बोका पायो, एउटा मल्लिउला भनेको खसी पारेर मरेछ नि।
उसको बोकोलाई खसी बनायो त, तँलाई चाहिँ के बिग्रियो त केटा?
चुप लाग तिमी, के बोलिरह भने। अब बोकालाई बहिना लाएको थियो होला, अब खसी पारेर मरेछ, अब खसीकै पैसा माग्यो होला त्यो तारे छ नि काहीँ नभएको।
ठिक कुरा गर्नुभयो काकी तपाईँले, त्यो तारेको बानी नै त्यस्तै छ। अन्डा किन्न गयो चल्लाको दाम माग्छ, चल्ला किन्न गयो भालेकै दाम माग्छ।
त्यो तारे दाईको बानी नै त्यस्तै छ के। अहिले त झन् छोरी चाहिँले ग्रिन कार्ड पाइछ भने।
चुप लाग तिमी। अब छोरीले ग्रिन कार्ड पाएर के भयो त? यहाँ ज्वाइँले नै छोड्न लागिसक्यो त्यसलाई।
होइन ए काकी, ज्वाइँ त फिल्मको डाइरेक्टर भन्थे त, छोड्ने भएछ। मलाई पनि यसो फिल्म खेलाउँछ कि भनेको, छोड्ने भएछ है त्यसले।
के भने भाइ तिमीले? अब डाइरेक्टर यहाँ फिल्म डाइरेक्सन गर्नमै व्यस्त, अब उता बुढी ग्रिन कार्ड बनाउँदैमा व्यस्त। हेर, जिन्दगीमा चाहिएको भनेको त्यही माया र ममता हो। खोइ कुरो बुझे तिमीले?
होइन, डाइरेक्टर जस्तो ज्वाइँ छोडेपछि कस्तो ज्वाइँ खोजेका हुन् कि, यसो फिल्म चाहिँ खेल्नु पर्ने थियो।
जाऊ जाऊ, अब फिल्मी हुन्छ हाम्रो यो बुढाबुढीको। जाऊ तिमी।
त्यो तारे दाईले त्यहाँसम्म भनेछ नि त बुढी।
ए बाबा, अनि तिमीलाई त्यो नीति र खुर्ची किन चाहियो भने चुप्प लागेर बस न, बिहान बेलुका खाना पाएकै छौ त, अर्का कुरा हेर्ने हो।
के हुँदैछ काका काकीको घरमा?
ओइ बाटुली, जेसुकै होस् हाम्रो घरमा तँलाई के को खाँचो? हँ, के भयो?
के गफ गर्दै हुनुहुन्थ्यो, सोधेको रिसाउनु भयो।
अब बुढेसकालले छोइहाल्यो, यसो घाम ताप्दै बुढाबुढी गन्थन गरेको। अब तँ चाहिँ कहाँ जान लाग्यो बाटुली?
आलु रोप्नलाई यसो मल खोज्न हिँडेको।
अब आलु रोप्न मल चाहियो भनेर खोज्दै हिँडेर हुन्छ? तिमीहरूको घरमा वस्तु पाल्न पर्छ कि पर्दैन?
होइन कि बुढी, तिमीले कुरा बुझेनौ कि त्यो बजारमा पाइन्छ नि आजकल, त्यो सेतो युरिया मल खोज्न हिँडेकी होली के त्यो बाटुली, होइन त बाटुली?
किसानलाई जे समस्या आउँछ म हेर्छु भनेर भोट हाल्यो, अहिले आएर यस्तो मलको आपत पर्दा पनि वडा अध्यक्षले हेरिदिनु भएन।
त्यो धुर्वेलाई नि तिमीले फोकटा जितायो। अब हेर त यहाँ कृषकहरूले मलै पाएको छैन, किन जितायो होला त्यस्ता लफाङ्गालाई?
गाली नगर के त्यो धुर्वेलाई, हामीलाई परे बेलामा त काम गर्दैछ नि त्यसले।
छ तिमीलाई निकै माया ममता जागेको छ।
ओहो जङ्गम दाई नमस्ते।
के को नमस्ते? थोक उच्चियो उच्च।
कसलाई जाँड खाएर बस्नु मन छ? सबैले पैसा दिएर विदेश पठाउने, मलाई चाहिँ नपठाउने।
जङ्गम हुँ भाइ, घाटा हुने ठाउँ लगानी गर्दिन, नाफा हुने ठाउँ मात्रै गर्छु। फेरि तँ जड्यालाई लगानी गरेर विदेश पठाएर यहीँ त तँलाई लगानी गर्यो भने घाटा हुन्छ, विदेश पठाएर के गर्नु?
अनि जङ्गम दाई, मेरो बाउलाई विदेश जाँदाखेरि तपाईँले लगानी हालिदिए, मलाई नै हालिदिनु, म पनि जान्छु के।
तेरो बाउलाई लगानी गरेँ, सुरु सुरुमा तिर्यो, पछि त जङ्गम दाई मैले तिर्न नसके पनि मेरा छोराहरूले तिर्छन् भन्यो, खोइ तिरेन अहिलेसम्म। खोइ तैँले तिर्छस्? ले त।
होइन के त्यस्तो दाई, पहिला मलाई लगानी गरिदिनु, म कमाएर ल्याएर टन्न तिर्छु तपाईँको सबै।
तँ जडियालाई सुकुटी एक प्लेट त लगानी गर्दिन पैसा। ल ए बरु सुन त, तेरो बाउले लाल पूर्जा कहाँ राखेको छ खोजेर लिएर आइज, तँलाई बरु म जाँड खाने पैसा दिउँला। कति उधारो खान्छस् के जाँड, पैसा तिरेर नि खाने गरेर कहिले काहीँ त।
साँच्ची तपाईँले बेलैमा सम्झाउनु भयो। साँच्ची बाउले लाल पूर्जा चाहिँ कहाँ राखेको होला है?
पहिला पहिला त विदेश जानेहरूलाई मात्रै लगानी गर्थे, अब त जोडेलाई पनि लगानी गर्नुपर्छ कि क्या हो? डुबाउन त डुबाउँदैनस् नि।
यही हो तिमीहरूले सुधारेको? हेर त त्यहाँ।
अपराध गर्ने पनि सीमा हुन्छ नि यार। ज्यान खायो भन्दैमा खोला लगेर फालिदिने मलाई।
त्यही बेलामा फाल्नु पर्ने, दुःख दिन जन्मेको रहेछस्।
अब हामी यो घरमा तिनटी बुहारी भइसकेपछि यिनी सुध्रिँदैनन्, हामीलाई छुट्याइदिनु के बुवा?
त्यसै पनि बाबुआमा पाल्ने भनेको कान्छा कान्छीको भागमा पर्छ, हामीलाई छुट्याइदिए हुन्छ बुवा।
म हुन्जेलसम्म कोही पनि नबोल, म बाँचुन्जेलसम्म कोही पनि छुटिन पाउँदैन यहाँ।
त्यसो भनेर हुन्छ बाउ? त्यो भक्तेले बुढी ल्याएपछि सबै कुरा बिग्रियो, त्यसलाई नि यहाँ बोलाउ त बैठकमा।
तँ जानेको पुग उतै जा, लात्ताले अहिले घिचुक हाल्छु अनि।
यिनलाई सुधार्ने काम हाम्रो भयो, हामीलाई छुट्याइदिनु के बुवा?
हातलाई भन्दा जाँतलाई सक्सक। म नियम कानुन पुऱ्याएर ल्याएको बुढीलाई त हतार छैन, उसलाई हतार भएको।
तिमीहरू दुईजना छुटिनु भए छुट्याएर बस, म त बाबुआमा पालेर बस्छु।
अँ पाल्छस् बाबामा, बाबामा पाल्ने भएर जग्गा जमिन सबै जाँड खाएर सक्छु भन्ने तेरो मन छ होइन?
थाहा थियो मलाई, तिम्रो भक्ति मात्रै छोरो रहेछ होइन?
त्यो भक्ति आएपछि मलाई हेला गर्न थाल्यो आखिरी।
हो त्यही हो मेरो छोरो, धेरै पढ लेखेको छ, त जस्तै जाडोको पुङ हो।
म पनि पढ्थेँ नि, मलाई स्कुल पठायो, त्यही भक्तिलाई मात्रै पढ्न पठायो होइन। मलाई कलम समाउने हातमा कुटो कोदालो दिएर खेताला पठायो। हामीलाई पनि लड्थ्यो नि, फेरि हात कतै टेला उठेको छन्। बाउ भएर कान्छोलाई माया गर्ने, चेटालाई हेप्ने।
कुकुरको मुत खाएर हेर बाना बनाएको।
ओइ ठुली, तँ धेरै नखा, ला तँ पनि अलिकति खा। यहाँ मुटुमा कति चोट परेको छ तँलाई के थाहा।
तिम्रो चोट जेसुकै होस्, खुरुक्क सुध्र। यहाँ सम्पत्ति पाउने भएपछि सुध्रिनु परेन।
तँ चुप लाएर बस है कान्छी। अहिले बाबाआमा सँगै हुँदाखेरि टार्ने पुऱ्याउने उनीहरूले गरेका छन्, छुटेर बसेपछि म सक्दिनँ कि।
खुरुक्क सुध्र। सासूको खटन, सौताको रिस, देउरानीको हेपाई को सहेर बस्छ? छुट्टै बस्ने हो।
तँलाई मात्र परेको छ र सासूको खटन, तेरो रिस, देउरानीको हेपाइ मलाई नि परेछ नि, त्यही भएर छुट्टिने भने नि मैले नि।
ए बाउ, यिनीहरू दुईटीको भागमा कति अंश पर्छ दिएर पठाऊ, म तिमीलाई र आमालाई स्याहारेर बस्ने हो कि।
तँ गधालाई लात्तिर दिउँ, यिनीहरूले पाउने हुन् अंश, अंश तैँले पाउने होस्, तेरो बुढीहरूले अंश आफै दिएन।
सासु ससुरा जुधे झैँ गर्ने मात्रै होन् बुढा, खुरुक्क सुध्र के अंश लिनुपर्छ।
पहिला अंश त लिऊ, त्यसपछि तिमीहरूसँग बस्ने नबस्ने मैले जानेछु।
त्यस्तो के भने डार्लिङ, तिमी दाहिने ऊ देब्रे मुटु हौ के मेरो। I love you. तिमीहरू बिना म कसरी बस्छु?
जेसुकै गर न, पहिले तिमीले बाउसँग अंश नलिई हामीलाई दिने कुरा भएन। पहिला चाहिँ बाउसँग अंश लिने कुरा गर्नु न।
मेरो भगवान जस्तो बाउ आमालाई जतिखेर नि तिमीहरू गाली गर्ने, मेरो अंश म जतिखेर मन लाग्छ त्यतिखेर लिन्छु, जे पाए त्यही नभन है कान्छी। मेरो बोतल यहाँ अलिकति छ, अहिले खानुपर्छ।
जतिखेर पनि सौताको व्यवहार नदेखा न, अंश हानि भए बुढो सुधार्नु पर्यो।
सुधार न, मेरो मै खाने बुढालाई जाँड खाने तैँले नै होइन बनाएको।
तिमीलाई मैले गाउँमा गएर यसरी थुत्रो नचलाऊ है भनेको होइन, किन जान्ने भएर बाख्रा भएका बेकारमा त्यसको मैले गाली मात्रै खानु पर्यो।
हेर हिरा देवी, मेरो छोराको पनि दुईटा बुढी, च्याङ्बाको पनि दुईटा बुढी, त्यही भएर म त्यहाँ गएको कि।
तिमीले के बुझ्या छौ र? त्यसका त जुझ्या मात्रै छन्, हाम्रा त अंशै मागिसके। कुरा बुझ न, यहाँ मलाई पो तनाव भइरहेछ त यहाँ।
छोराले बुवाले ल्याएकै हो, अंश माग्यो भने दिनु त पर्छ त।
अनि अब बिउ यस्तो परेपछि छोरो आलु जस्तो जन्मिँदैन, बाउ नि यस्तो छ लोबुते, अनि छोरो बुहारीको फरेमुनि पस्दैन।
म जस्तो भए पनि म तिमी भन्दा छिटो मर्न पाऊँ, तिम्रो बिजोग मैले हेर्न नपरोस्, तिमीले जेसुकै गर।
हे भगवान, न बाउ सुध्रे न छोराहरू सुध्रे, दाइजो साइजो केही ल्याउने होइनन्। तिनटा बुहारी भट्टा भटभित्रे अर्काको सम्पत्ति जित्नलाई।
कति दाइजो दाइजो भन्नुहुन्छ हौ काकी, तिनटा तिनटा बुहारी आएका छन्, उनीहरूलाई अलि राम्रो गर्नु न, उनीहरूले कमाएपछि तपाईँलाई दाइजो त भइहाल्छ नि।
अनि मेरा घरमा मेरा बुहारीहरूसँग गरगहना खोजौ कि दाइजो खोजौ कि, तिमीहरू गाउँलेहरूलाई चाहिँ के चासो?
ठुलो कुरा नगर्नुहोस् काकी, तपाईँका बुहारीहरू जुधेर मर्न लागेको थिए, म आएर बचाएको।
तँलाई काला छुटे किन बचाइस्? बा मैले पो जुत्न लागेको थिएँ कि, तँलाई के थाहा?
धेरै हेला नगर्नुहोस् काकी, तिनै बुहारीहरूले पछि तपाईँलाई सेवा गर्नुपर्ने हो कि।
व्रत बाठो हुँदो रहेछ, पछिको मलाई के मतलब? अहिले खुसी चाहिएछ मलाई अहिले।
ला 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 ए हे हे हो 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 आहा हा हा रा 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 रु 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 रे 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 ना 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 ना।
यतिका वर्ष भयो बिहे भएको, तर यस्तो मुस्कुराएको मैले पहिलोचोटि देखेँ।
मलाई यत्तिका पछि मस्केको देख्नुभयो, के गर्न मन छ त नि?
खुस छु नि, के गर्नु मन लाग्नु र? हेर न, यति धेरै गुन्द्रुक सुकाएको रहेछौ, एकैचोटि मैले सुकाइदिउँ भनेर।
हजुर पनि।
बिहे भएको यतिका वर्षपछि कस्तो राम्रो मुस्कुराएकी भनेको त उल्टो मलाई पो चिमट्ने।
चिमर्छु त।
ए।
आथा।
कोही छैन नि नाति, अलिअलि खाएको थिएँ त्यो पनि गइहाल्यो। ओइ भक्ते, ओ भाइ भक्ते,
नरौ के, तिमीले पनि हात हाल्यो, उसले पनि हात हाल्यो, बराबर भइहाल्यो नि त। अब यता सुन, सधैँ रुएर मात्रै हुन्छ? एउटा आएको एउटा पानी भए पो मिल्छ। दुवैजना आएकै आएको छ, अनि कहाँबाट हुन्छ त?
मारिदिउँ। मलाई चाहिँ फकाउन सक्ने तिम्रो त्यो जेठीको दिदीलाई घर पठाउन सक्दैनौ?
सक्दिन सक्दिन, सक्छ भने तिम्रो पनि दिदी ल्याएर राख यो घरमा।
परेको छैन भिखारीको सन्तानहरू।
आहा, तिमीलाई भन्न सजिलो छ, मैले मात्रै खाएर यो घरमा भिखारी भएको हो, तिमीहरूले चाहिँ खाएको छैन? तिमीहरूले पनि खाछ नि त, त्यही भएर भिखारी भएको।
जतिखेर नजुत है उनीहरूको अगाडि चाहिँ बोल्न सक्ने छैन, मेरो अगाडि चाहिँ ठुल्ठुलो कुरा गर्ने।
ठुल्ठुलो कुरा गरेको होइन, तिमीहरू मिल्छ कि भनेर नबोलेको मैले, कुरा बुझ्यो?
सुख दिन नसके पनि जेठीतिर मात्र लागेको भन्दा मलाई पनि माया गरेको भए।
तँलाई माया गर्नु पर्यो। के भएको, किन रिसाएको?
घाँस काटेर आएको गोरु र गाई यतै रहेछ नि, यतै हालिदिउँ कि क्या?
तँलाई मोबाइलले हानिदिउँ, के भयो त्यस्तो?
छोएर मात्र हेर त मेरो बहिनीलाई, म हुँदा हुँदा कसरी छुँदो रहेछ। ए होसियार ठुङ्गेर यहीँ ढलाइदिन्छु फेरि अहिले म।
बाहिरको काम गर्ने पनि मै, भित्रको काम गर्ने पनि मै, होइन? अनि तिमीहरूलाई भरे बेलुका खाना खाने बेलामा चाहिँ म यही घाँस घोप्ट्याइदिन्छु तिमीहरूको भागमा।
घाँस त खाइहाल्छ नि, दुवैजनाको घाँस खाने त बुद्धि छ।
मिलाउँ भन्नेतिर जाँदैन तपाईँको दिमाग, झगडा गराएर के फाइदा तपाईँलाई?
ठुलो भाग खान पाउँछ भनेर नि त्यति थाहा छैन।
तेरा जगल्टा त तेरा जगल्टा पख्न, म यो घाँस बिसाएर आउन अनि तँलाई पख।
यसका जगल्टा त घाँस काटे चाहिँ काट्नु पर्छ। पख यहाँ जा त, यसको जगल्टा पहिला उफ्लिहाल्छ, म आउँछु त्यसपछि। यसलाई त म कहाँ राखिरहेको छु। ओइ छोड्दै छोड्दै आइज, गइसकेपछि नफर्किने नि कसो के, आइज। यता सुन नानी, बेलुका तिनीहरू फर्केर आयो भने ज्यान गयो भने ढोका नखोल्ने फेरि, बुढो आयो भनेर मक्ख परेर खोलिस् नि फेरि।
यिनीहरूलाई त म
ए ए ए तिमीहरू कहाँ भागेका? किन भागेका?
अब नभागेको भए जेठीको दिदी बहिनीले धन्नै मारेको हामीलाई।
ठुक्क लोमुते, आफूले ल्याएको स्वास्नीले खेती भनेर त भाग्ने, गएर मजाले भकुर्न। लोमुते नि रहेछस्। आफ्नो त्यो उहाँ भक्तेले स्वास्नी घुमाउन लिएर हिँडेको, कता लगो लगो खोज्न हिँडेकी म त।
यो आमाले ठिक भन्नुभयो, आज चाहिँ ज्यान चल नछोड्ने जाउँ बुढा।
ए त्यसो भने त्यो बुढीले
काहीँ नभए कि चोथाले बुढी हुन् नि तिमी।
मेरो घरको बुहारीहरूलाई मैले जे गरे पनि तँलाई के को चासो भन्ने नि बुढीले।
मर्ने बेला पनि त्यो बुढीलाई स्याउ स्याउ किरा परेर मर्छिन् त्यो बुहारीलाई हेला गरेर देख्दा त।
हे दिदी, हरेक कुरामा चासो लिएर नबोल्नु न भनेको। घरमा त झगडा पर्यो पर्यो, अब गाउँभरि पनि झगडा पर्छ।
पैसा भनेपछि राल काट्छिन् ती बुढी।
तिनटै बुहारीले दाइजो ल्याएनन् भनेर मरेकी छिन् क्यारे रिसले बुढी।
अब बिहा गरेर आएकोले त के दाइजो ल्याउँथ्यो, यो कान्छी बनेर आउनेलाई चाहिँ मार्न पर्ने के।
खै के गर्छौ कोनि, यहाँ पनि बसाइ ठिक होला जस्तो छैन।
बस न बस बस, किन उठेर भाग्न खोजेकी? उहाँ देखेनस् जतिखेर नारेर हिँड्छन् जतिखेर पनि, त चाहिँ किन भाग्न मात्र खोज्छस्? त पनि गर त्यहाँ काखमा बस त।
तपाईँ सबै कुरामा बाठो भएर नबोल्नुहोस्। हाम्रो बुढाबुढी कसरी मिल्नुपर्छ हामीलाई थाहा छ हैन?
तँ चाहिँ मेरो दिदीको कुरामा जहिले पनि बाठो भएर बोल्छस्।
कति बोलेको तिमी पनि मेरो दुलाई, ऊ पनि मेरो दुलाई, कोही पनि बोल्ने होइन यहाँ। हुँदैन।
के हुँदैन?
फेरि सपना देखेछ भने?
सपनै देख्छौ भने किन सुत्नु त? श्रीमती यहीँ छु त।
बरु तिमीले भनेकै मान्नु पर्छ क्या। विदेशतिर नजाउँ क्या।
नजाने? ल I love you बुढो।
स्त्री लम्पट श्रीमती नै घुमाइरहेछ छैन फेरि। है तिमीहरू के हेरिरहेछौ? तिमीहरू दुईजना मिलेर यसलाई ठटाउन सक्दैनौ?